कोशी नदी कटान डुबान पीडित संघर्ष समिति सुनसरी उदयपुर सप्तरीद्वारा आयोजित पत्रकार सम्मेलनमा समितिका संयोजक महिदेव चौधरीले 3 पुस्तासम्म पनि आफूहरूले मुआब्जा पाउन नसकेको गुनासो पोखे। उनले नेपाल भारत बीचमा 2011 साल वैशाख 12 गते भएको कोशी सम्झौता अहिलेसम्म पनि कार्यान्वयन नभएको गुनासो पोखे। तत्कालीन राष्ट्र प्रमुख स्वर्गीय राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको उपस्थितिमा कोशी सम्झौता भएको थियो। चौधरीले सप्तकोशी ब्यारेज निर्माणका क्रममा सुनसरीको चतरा, उदयपुरको कमलाबारी बेगीदेखि सप्तरीको रम्पुरा, मल्हनिया र गोबरगाढा लगायतका क्षेत्रमा आबादी जग्गा डुबानमा पर्ने गरेको बताए। संयोजक चौधरीले 3 पुस्तासम्म पनि आफूहरूले क्षतिपूर्ति नपाउनुमा नेपाल सरकारको कमजोरी रहेको आरोप लगाए।
ब्यारेजको पानी बहावबाट जुन बाली क्षति भएको छ, सम्झौताको अनुसार भारत सरकार सकारात्मक भएपछि यहाँको हाम्रो सम्माननीय प्रधानमन्त्री दोपाजी जुन वक्तमा जानुभएको थियो दिल्ली, त्यो 74 सालमा दिल्ली जानुभएको थियो, ऊ वहाँबाट फर्केर आउँदाखेरि त्रिभुवन विमानस्थलमा भन्नुभयो कि म मुआब्जाको लागि किनकि चाहिँ कुरा भारत सरकारसँग समर्थन पाइसकेको छु, तर आजसम्म यस सन्दर्भमा केही कुरा भएको छैन।
पत्रकार सम्मेलनमा समितिका वरिष्ठ सहसंयोजक ज्योति झाले 12,000 घर परिवारलाई 1,56,000का दरले वार्षिक 90 करोड रुपैयाँ भारत सरकारले कोशी कटान पीडितलाई प्रदान गर्नुपर्ने देखिएको बताए। तर हालसम्म पनि उक्त सम्झौता कार्यान्वयन भएको छैन। उनले भारत सरकारले कोशी कटानमा परेका जग्गाको मुआब्जा र क्षतिपूर्तिको विषयमा 15 जेठ 2012मा नयाँ दिल्लीमा नेपाल भारतका मन्त्रीस्तरीय संयुक्त बैठकले आवश्यक निर्णय लिए पनि उक्त निर्णयको पालना नभएको स्मरण गराए। भारत सरकारले सहमति र सम्झौता अनुसार क्षतिपूर्ति नदिएर आफूहरूमाथि अन्याय गरेको उनले बताए। उनका अनुसार कोशी नदीको कटानबाट सप्तरी, सुनसरी र उदयपुरका हजारौं बासिन्दा प्रभावित र पीडित छन्। पटक पटक आन्दोलन गर्दा पनि सरकारबाट पहल गर्ने आश्वासन बाहेक केही नपाएको उनको गुनासो छ। उनले कोशी सम्झौता अनुसार सो क्षेत्रका नागरिकलाई कोशी योजनामा जागिर दिनुपर्ने, कोशी पीडित परिवारका लागि विद्यालय र अस्पताल खोल्नुपर्ने उल्लेख भए पनि कुनैको पालना नभएको गुनासो पोखे।
हाम्रो नेपाल सरकारप्रति यो विषयमा नेपाल सरकारको ध्यानाकर्षण गराउने गरी यो आन्दोलनको मूल हाम्रो यो हाम्रा बीचका युवा युवतीहरू सबै बेरोजगार बसिरहेछ। शिक्षाको व्यवस्था थियो, स्कुल थियो, त्यो स्कुल अहिले छैन। द्वन्द्वकालमा स्कुल विस्थापित भयो, तर त्यसको बजेट आइरहेछ, त्यसको सबै कुरो चलिरहेछ, तर त्यो अन्तै चाहिँ त्यसको सेवा सुविधा अहिले हामी वञ्चित भइरहेछौँ।
मुआब्जाका लागि दशकौंदेखि सङ्घर्षरत कोशी पीडितहरूले 3 पुस्ता बितिसक्दा पनि अझै मुआब्जा पाउन नसकेको भन्दै उनीहरूले प्रधानमन्त्री कार्यालयमा बुझाएको 9 बुँदे ध्यानाकर्षण पत्रमा नेपाल भारत बीच भएको सम्झौता अविलम्ब कार्यान्वयन हुनुपर्ने, भारत सरकारले अधिग्रहण गरेको जग्गा तथा कोशीले नष्ट गरेको हजारौं बिघा अन्नबालीको मुआब्जा र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। पत्रकार सम्मेलनमा समितिका सचिव कासिम अन्सारी, सदस्य दुर्गानन्द चौधरी, अजित ठाकुर लगायतले पनि कोशी पीडितको समस्या समाधान गर्न सरकार अविलम्ब पहल गर्नुपर्ने माग गरेका छन्। सगरमाथा समाचारका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।